हामीले जनयुद्धमा जनतालाई जे भनेका थियौँ त्यो गर्न नसकेको, हामीले नचाहेर होइन। पुष्पबहादुर पोगटी आज दिवंगत हुनुभएको छ, हामीलाई माझमा हुनुहुन्न। उहाँ ऊर्जा मन्त्री हुँदाखेरि किसानहरूलाई, गाउँ गाउँका किसानहरूले बालेको बिजुलीको पैसा चाहिँ मिनाहा गर्नुपर्छ भनेर प्रस्ताव लाँदाखेरि छ नि असफल भएको भन्ने कुराहरू आएको छ होइन। हामी इमान्दार हुँदाहुँदै पनि हाम्रो शक्तिका हिसाबले कि त त्यतिखेर हामी बहुमत प्राप्त गर्नु पर्थ्यो, त्यसपछि हामीले गरे जस्तो हुन्थ्यो, हामीले भने जस्तो हुन्थ्यो, जनताको चाहनालाई हामीले सम्बोधन गर्न सक्थ्यौँ होइन। अब मिलिजुली भइसकेपछि एमालेको 2051 सालको सरकारले कति ठुलो काम गर्यो भन्छन्, दुईटा कुरा हो। तर त्यो किन भयो भने नेकपा एमालेको लार्जेस्ट पार्टीको सरकारको हैसियतले सरकार बनेको थियो। नेकपा माओवादी केन्द्रको एकल सरकार कहिले देख्नुहुन्छ तपाईँ? 2064 सालदेखि आजसम्म हेर्नुभयो भने नेकपा माओवादी केन्द्रको एकल सरकार छ।
छैन।
समर्थन गरेर नेकपा माओवादी 58 सालको वार्ताको टेबलमा आएको होइन। के लिएर आएका थियौँ हामीले? हामी पहिलो वार्ताको टेबलमा आउँदा संविधान सभा, गोलमेज सम्मेलन, गणतन्त्र होइन, हामीले यही त लिएर आएका थियौँ। 12 बुँदे समझदारीको अर्थ के थियो, कहाँ गएर टुङ्ग्यो होइन? त्यही संविधान सभा र गणतन्त्रमा टुङ्गिएको होइन। किन गर्नु भएन 2058 सालमा उहाँहरूले छ नि गणतन्त्र किन स्वीकार गर्नु भएन, किन संविधान सभा स्वीकार गर्नु भएन? 12 बुँदे समझदारीमा मात्रै उहाँहरूले यी कुरा किन स्वीकार गर्नुभयो? विषय त यहीँ प्रश्न छ। उहाँहरूको चाहना थिएन, तर राजाले जसले उहाँलाई राजा बनाउनु भयो, राजाको वंशै सकिएपछि पनि जसले उहाँहरूलाई राजा बनाउनु भयो होइन, राजा बनाइसकेपछि त्यही राजाले नै उहाँहरूलाई सैनिक बलमा कु गरिसकेपछि उहाँहरूलाई माओवादीले उठाएको गणतन्त्र र संविधान सभा चाहिए हो। हामीले पहिलो संविधान सभाबाट बनेको सरकारले गरेको काम हेर्ने हो भने अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो होइन। अब त्यो सरकारले साना किसानका ऋणहरू मिना गरेको छ, 1 लाखसम्मको ऋणको ब्याज मिना गरेको छ होइन। यसलाई के भन्ने? हाम्रो त्यहाँ कमजोरी कहाँ रह्यो भने जनयुद्धमा हामीले उठाएको बिजुली, पानी, कर तिर्ने कुराको जो मिनाहा गर्थ्यौँ भनेका थियौँ त्यो गर्न सकेनौँ। किन सकेनौँ? हाम्रो आफ्ना कारणले नसकेको होइन, हामी त्यहाँ पनि गठबन्धनमा थियौँ हो, त्यस कारणले गर्दाखेरि उनीहरूसँग हाम्रो मत मिल्न सकेन, जसको कारणले गर्दा हामीले जनयुद्धमा जनतालाई जे भनेका थियौँ त्यो गर्न नसकेको। हामी
दर्शकबिन नमस्कार, स्वागत छ सडक सञ्चारमा। म कुलबहादुर ओली। दर्शकबिन, आज हामी माझ हुनुहुन्छ माओवादी केन्द्रका प्रभावशाली नेता तथा बागमती प्रदेश कमिटी सदस्य आनन्दराम फुयाँलजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला विशेष गरेर सत्ता गठबन्धन हैन, अब यो राजनैतिक विषयवस्तु धेरै कुराहरू होलान्, तर आज हामी चाहिँ समसामयिक राजनीतिक विषयवस्तुको बारेमा कुरा गरौँ होइन। अहिले यो सत्ता गठबन्धन जसरी आफ्नो अभियानहरू कार्यक्रमहरू सार्वजनिक गर्दैछ नि, बजेटको चाहिँ बजेट भाषणहरू हुँदैछ, यहाँ एउटा माओवादी केन्द्रको प्रभावशाली नेता भएको हुनाले सत्ता गठबन्धन कहिले फेरिने कहिले के गर्ने धेरै कुराहरू छ नि, यहाँको आफ्नो बुझाइ के छ?
अब अहिलेको सत्ता गठबन्धन भनेको बाध्यताको उपज हो। हामी एउटा समीकरणमा छौँ। हामी के चाहन्थ्यौँ भने हाम्रो आफ्नै खालको सरकार हुनुपर्छ, हाम्रो आफ्नो वर्ग छ, हामी उत्पीडित वर्गको लागि लडेका हौँ होइन। हामीले नै उत्पीडित वर्गलाई न्याय दिन सक्छौँ। राज्य सत्ता जनताको हुनुपर्छ, किसानको हुनुपर्छ, मजदुरको हुनुपर्छ, महिलाको हुनुपर्छ, जनजातिको हुनुपर्छ होइन, उपेक्षित भूभागको जनताको हुनुपर्छ भन्ने थियो। तर यहाँ अहिले राज्य सत्ता त्यस्तो नभइकन भुलमुलपनको परिणतिको रूपमा रहेको छ।
अब तपाईँ ठ्याक्कै यो कुरा जोड्दै गर्दा म जनयुद्धलाई जोड्न खोज्छु, जोड्न चाहन्छु। तपाईँ एउटा सक्रिय कार्यकर्ता हो क्या पहिलेदेखि? माओवादीको विगत कस्तो थियो ठ्याक्कै सबै आम जनतालाई तपाईँले स्पष्ट पारिदिनु पर्यो आज के। भर्खरको युवाहरू पनि त हुनुहुन्छ नि, 62 63 वर्ष जन्मेका युवाहरू पनि।
तपाईँले जे प्रश्न गर्नु भएको छ, नेकपा माओवादीको जनयुद्धकालीन अवस्थालाई समग्र रूपमा बताउन यहाँ सम्भव छैन।
हामी मोटामोटी रूपमा संक्षिप्तमा होइन बुदागत रूपमा मात्रै केही राख्न सक्ने अवस्थामा छौँ।
ठिकै, तपाईँले चाहिँ आफूले बुझेको छोटकरीमा क्या, तपाईँले त एउटा स्कुलिङ पनि गर्नुपर्ने हो खास, जनयुद्धलाई कसरी बुझाउने नयाँ पुस्तालाई भनेर होइन। आज एउटा अवसर पनि मिल्यो, सिधै सत्ता गठबन्धनबाट सिधै जनयुद्धमा प्रवेश गर्दा अलि असहजता होला होइन, तैपनि तपाईँले बुझेको जनयुद्ध, माओवादी जनयुद्ध ल्याएका परिवर्तनहरू, माओवादी जनयुद्ध र अहिलेको अवस्था ठ्याक्कै तपाईँले चाहिँ एउटा बुझ्ने गरी के बताइदिनु पर्यो।
यस्तो हाम्रो जनयुद्धको सुरुवात जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने उद्देश्यका साथ भएको हो। हामी आजको गणतन्त्रका निम्ति लडेका थिएनौँ। हामी समग्र रूपमा वर्गीय रूपले सर्वहारा अधिनायकवादी राज्य सत्ता स्थापना गर्न चाहन्थ्यौँ। तर आज हामी कहाँ आइपुगेका छौँ भने गणतन्त्र जनयुद्धमा गणतन्त्रको नारा उचाले बापत दमन गर्नेहरू गणतन्त्र स्वीकार नगरेकाहरू, 47 सालको संविधान नै सबै थोक भन्नेहरू, संविधान सभा अस्वीकार गर्नेहरू होइन, ती शक्तिहरूसँग हामीले मिलेर उनीहरूको पनि केही सम्बोधन होस्, हाम्रा पनि केही सम्बोधन हुन् भन्ने ढङ्गबाट समझदारीको राजनीतिमा हामी आइपुगेका छौँ, जसका कारणले आजको सत्ता गठबन्धनसम्म हामी आइपुगेका हौँ।
होइन, मैले यहाँबाट अझै सरल जवाब, जनताले बुझ्ने जवाब खोजेको हो कि जनयुद्ध के थियो, जनयुद्धमा के भयो।
मैले यसो भने, मैले के भने सर्वहारा अधिनायकवादी राज्य,
होइन, मैले यो राजनीतिक भाषा भयो, मैले जनताले प्रष्टसँग बुझ्ने के।
मैले त्यही भन्दैछु तपाईँलाई। मैले तपाईँलाई के भने सर्वहारा अधिनायकवादी राज्य सत्ता स्थापना हुनु भनेको उत्पादनको स्रोत र साधनहरू श्रमिक जनताको हातमा पुर्याउने भन्ने थियो। आज त्यो स्रोत र साधनहरू जनताको हातमा पुगेको छैन। अझै पनि दलाल नियन्त्रित स्रोत र साधनहरू छन्। सामन्तवादको हामीले केही अंश त अन्त्य गर्यौं होइन, तर पनि हाम्रा चिन्तनमा हाम्रा व्यवहारमा सामन्तवाद छ। किनकि हामी अझै पनि छ नि तल्लो वर्गका मान्छेमाथि उत्पीडन थोपरिरहेका छौँ, उनीहरूमाथि हामीले भेदभाव जारी राखेका छौँ। भनाइ र गराइमा फरक छ होइन, त्यो भनाइ र गराइमा फरक छ। हामीले के चाहेको हो? यही देशमा रोजगारी हुनुपर्छ भन्ने चाहेको हो, गरिखाने शिक्षा हुनुपर्छ भन्ने चाहेको हो, बिरामी हुँदाखेरि सजिलोसँग उपचार गर्न पाउनुपर्छ भन्ने चाहेको हो, अन्याय हुँदाखेरि अदालतले ठिक ढङ्गले न्याय निरूपण गरोस् भन्ने हामीले चाहेको हो, हामीले अभिव्यक्ति स्वतन्त्रता चाहेको हो, हामीले मनोरञ्जन चाहेको हो होइन। अर्थात् समग्रमा भन्दाखेरि हामीले सजिलो तरिकाले मानव अवसर उपयोग गर्न चाहेको हो। हाम्रो लडाइँको अर्थ के थियो भने हामीले ती सुविधाहरू प्राप्त गर्न सकेनौँ। यो पृथ्वीमा जन्मने प्रत्येक नागरिकको अधिकार यो पृथ्वीका प्राकृतिक स्रोत र साधनहरूलाई उपयोग गर्ने हुन्छ। यहाँ एउटा वर्ग, एउटा सत्तासीन वर्गले जुन सुविधा उपयोग गर्छ, एउटा गरिखाने वर्गले पनि त्यो खालको सुविधा उपयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो सङ्घर्षको मुख्य उद्देश्य थियो।
जनयुद्धलाई एक थरीका अब राजनैतिक फरक धार भएकोहरूले भनौँ कि अथवा कसरी भनौँ, गलत परिभाषा दिइँदैछ कि एउटा जनयुद्धलाई हत्याको, हिंसाको पनि एउटा आरोप लाग्ने गर्छ, यहाँले कसरी खण्डन गर्नुहुन्छ?
यसो राजनीतिक चेतना नभएका मान्छेहरूले जनयुद्धलाई अपराधीकरण गर्छन्। संसारमा कुनै पनि क्रान्ति घण्टा बजाएर पूजापाठ गरेर भएको होइन, सम्झे भनेर दुनियाँ परिवर्तन भएको होइन। तपाईँले अन्तर्राष्ट्रिय घटनाक्रमलाई हेर्ने हो भने, फ्रान्सको क्रान्ति हेर्नुभयो भने, जर्मनको क्रान्ति हेर्नुभयो भने, रसियाको क्रान्ति हेर्नुभयो भने, खुद अमेरिका र बेलायतको क्रान्ति हेर्नुभयो भने, जापानको क्रान्ति हेर्नुभयो भने, भारतको क्रान्ति हेर्नुभयो भने, चीनको क्रान्ति हेर्नुभयो भने हो, तिनीहरू वैभवशाली र सम्पन्न कसरी भए? त्यहाँ रगत नबगिकन क्रान्ति भयो त? त्यहाँ हिंसा नभइकन क्रान्ति भयो त? हिंसा भनेको त्यस्तो हो, सत्ताले अत्याचार गरिसकेपछि त्यो अत्याचारको प्रतिरोध हुँदा सत्ताले झन् निर्मम ढङ्गले दमन गर्दाखेरि राजनीतिक युद्धमा सहभागी नभएका मान्छेहरू पनि प्रताडित हुने अवस्था आउँछ।
भनेपछि यहाँहरूले जनयुद्धलाई बुझाउन नसक्नु भयो जनता माझ,
एकदम मैले स्वीकार गर्नुपर्छ यो कुरा, हामीले स्वीकार गर्नुपर्छ। हामीले जनतालाई वास्तविक रूपले जनयुद्ध के थियो भनेर गहिरोसम्म गरेर बुझाउन सकेनौँ कि हाम्रो कमजोरी हो।
अब श्रृङ्खलाबद्ध हुँदै हुँदै एउटा जनयुद्ध भयो, 65-63 सालको एउटा जनआन्दोलन भयो, राजनैतिक दलहरूप्रति सहमति पनि भयो। सहमति गर्ने राजनैतिक दलहरूले पनि तपाईँहरूलाई त हेर्ने नजर त फेरिएको देखिएन नि।
यस्तो हो, हामी नेकपा माओवादी जतिखेर जनयुद्ध लडिरहेका थियौँ, हामीले इमान्दारिताका साथ गणतन्त्र प्राप्ति गर्ने, संविधान सभाको निर्वाचन गर्ने र सबै अधिकारहरू जनतालाई हस्तान्तरण गर्ने उद्देश्यका साथ हामीले 12 बुँदे समझदारी गरेका हौँ। हामीले जनतालाई धोका दिनका निम्ति 12 बुँदे समझदारी गरेका हौँ होइनौँ, तर दलहरूले बेइमानी गरे, जसका कारणले गर्दाखेरि हामीले नै जनतालाई छ नि धोका दियौँ कि भन्ने जस्तो पनि देखिएको छ। तर त्यो होइन। आज हिजोको नेकपा माओवादी आजको एकीकृत नेकपा माओवादी हुँदै नेकपा माओवादी केन्द्रको रूपमा विकास हुँदै आएको छ होइन। आज नेकपा माओवादी केन्द्रको रूपमा रहेको छ। नेकपा माओवादी केन्द्र जनताका प्रति अत्यन्तै जिम्मेवार छ।
मैले जोड्न खोजेको विषय का हो भने तपाईहरूलाई हेर्ने दृष्टिकोण अरू दलहरूमा किन फेरिएन? 12 बुँदे सहमतिमा हस्तान्तरण गरेका, हस्ताक्षर गरेका दलहरू पनि तपाईहरूलाई खुलेआम तपाईँको चाहिँ हिंसा गरेको भनेर त्यो एउटा परिभाषा दिने गर्छन् के।
अब यस्तो त्यो विषयमा के हो भने उहाँहरूको आफ्नो खालको राजनीतिक दृष्टिकोण छ होइन। उहाँहरूलाई 12 बुँदे समझदार गर्नुपर्ने बाध्यता थियो। त्यो बाध्यता कसले बनाएको थियो भने उहाँहरूले मोहर राखेर होइन ढोकेको राजतन्त्रले, सृजना गरेको अप्राकृतिक राजतन्त्रले उहाँहरूलाई धोका दियो, जसको परिणाम उहाँहरू नेकपा माओवादीको 10 वर्षे जनयुद्धले उठाएको मुद्दामा 12 बुँदे समझदारी मार्फत आइपुग्नु भएको थियो। उहाँको हृदयदेखि नै त्यो 12 बुँदे समझदारी गर्ने कुरा थिएन नि, त्यस कारणले गर्दा उहाँहरूले हामीलाई हिंसाको आरोप थोपर्न खोजिरहनु भएको छ।
12 बुँदे बाध्यतामा आएर गर्नुभयो उहाँहरूले, चाहना थिएन।
उहाँहरूले थिएन, उहाँहरूको त बाध्यता हो। तपाईँ हेर्नुहोस्, हामी 58 सालको वार्ताको टेबलमा आएको होइन, के लिएर आएका थियौँ हामीले? हामी पहिलो वार्ताको टेबलमा आउँदा संविधान सभा, गोलमेज सम्मेलन, गणतन्त्र होइन, हामीले यही त लिएर आएका थियौँ। 12 बुँदे समझदारीको अर्थ के थियो, कहाँ गएर पुग्यो होइन? त्यही संविधान सभा र गणतन्त्रमा पुगेको होइन। किन गर्नु भएन? 2058 सालमा उहाँहरूले छ नि गणतन्त्र किन स्वीकार गर्नु भएन, किन संविधान सभा स्वीकार गर्नु भएन? 12 बुँदे समझदारीमा मात्रै उहाँहरूले यी कुरा किन स्वीकार गर्नुभयो? विषय त यहीँ प्रश्न छ। उहाँहरूको चाहना थिएन, तर राजाले जसले उहाँलाई राजा बनाउनु भयो, राजाको वंशै सकिएपछि पनि जसले उहाँहरूलाई राजा बनाउनु भयो होइन, राजा बनाइसकेपछि त्यही राजाले नै उहाँहरूलाई सैनिक बलमा कु गरिसकेपछि उहाँहरूलाई माओवादीले उठाएको गणतन्त्र र संविधान सभा चाहिए हो।
यदि पूर्व राजा ज्ञानेन्द्रले शासन सत्ता कु नगरेको भए यो उहाँहरू गणतन्त्रमा आउने अवस्था थिएन।
थिएन। तपाईँ प्रश्न हुनुहोस्, 58 साल त्यही हो, 59 60 साल त्यही हो। उहाँहरूले कहिले माओवादीलाई स्वीकार गर्नुभयो? जनयुद्धलाई कहिले स्वीकार गर्नुभयो? उहाँहरूले गर्नुभयो। तपाईँ त यहीँ हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ,
यसको मतलब आफ्नै स्वार्थको लागि
उहाँहरूले गर्नुभयो,
माओवादीको शरणमा पर्नुभयो उहाँहरू।
उहाँहरू आउनुभयो, माओवादीसँग समझदारी बनाउन चाहनुभयो, नत्र हिजो किन चाहनु भएन? जङ्गल अपरेसन कसले चलायो? सेराटु के अरे दमनको अस्त्रहरू जति छन् उहाँले किन चलाउनु भयो? हो, संविधानको रक्षा गर्ने शक्तिले होइन जनताको न्यायोचित मागलाई किन सम्बोधन गर्न सक्नु भएन?
त्यो त आज त गणतन्त्र ल्याउने हामी हो भनिरहेको छ नेपाली काङ्ग्रेसले पनि, नेकपा एमाले पनि,
ठिक हो,
माओवादीलाई शान्ति वार्तामा ल्यायौँ भनेर एउटा त्यो किसिमको एउटा चाहिँ हुन्छ नि त, आफूलाई त एउटा ठुलै काम गरेको जस्तो त्यो परिभाषा गर्दै हुनुहुन्छ नि उहाँहरूले त।
ठिक छ। उहाँहरूले जो जस लिन खोज्नु भएको छ त्यसलाई अन्यथा नल्याउँ होइन, किनभने उहाँहरूले पनि अन्त जाने बाटो थिएन हो। उहाँहरूको सहभागितामा पनि गणतन्त्र आयो, तर यसको मुख्य जननी त नेकपा माओवादी नै हो, प्रचण्ड नेतृत्वको नेकपा माओवादी नै हो, हैन। त्यहाँ हिजो किरणजी हुनुहुन्थ्यो, त्यहाँ हिजो बाबुरामजी हुनुहुन्थ्यो, रामबहादुर थापा बादल हुनुहुन्थ्यो, होइन। समग्रमा नेकपा माओवादीका योद्धाहरूले लडेर उहाँहरूलाई यो ठाउँसम्म आउने वातावरण बनाइदिनु भयो। आज उहाँले गर्व गर्नु भएको छ, त्यो पनि खुसीको कुरा हो नि। गणतन्त्र सुन्नै नचाहने शक्तिले गणतन्त्र मैले ल्याएको भनेर गर्व गर्दाखेरि हामीले किन आपत्ति मान्न पर्यो र?
तपाईँहरूको यो अवस्था कसरी आयो? तपाईँहरू अहिले सबैभन्दा शक्तिशाली पार्टी 64 को चुनाव हेर्दा लगभग सबै गरेर 229 सिट आएको जस्तो लाग्छ। त्यहाँबाट एकैपटक अहिलेको चुनाव हेर्दाखेरि यो त एउटा यति खुम्चिनु भयो नि तपाईँहरू, यसको पछाडि कारण के छ? तपाईँहरू आफै गलत हो कि तपाईँहरूलाई गलत बनाइयो कि तपाईँहरूले काम गर्न सक्नु भएन कि जनताको पक्षमा आवाज उठाउनु भएन कि?
हामी गलत होइनौँ त भन्यौँ, तर हाम्रा केही गलत रुझानहरू भए, किनकि हामी सम्झौता परस्त मात्रै भयौँ, हामी सङ्घर्षशील हुन सकेनौँ। हामीले जनताका बीचमा गएर जनतासँग बसेर जनतालाई नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, माओवादी केन्द्रका एजेन्डाहरू जसरी बुझाउनु पर्थ्यो त्यो साङ्गठनिक रूपले हामीले जनतालाई बुझाउन सकेनौँ। त्यो सबैभन्दा कमजोरी हाम्रो हो। एक नम्बरमा हामी 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा उदायौँ। जब हामीले बृहत शान्ति सम्झौता गर्यौँ, त्यसपछि देशमा संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन हुँदाखेरि हामी सबैभन्दा ठुलो शक्तिको रूपमा उदायौँ। 2070 सालमा भएको दोस्रो निर्वाचनमा हामीले जम्मा 14% जनमत प्राप्त गर्यौँ। दोस्रो संविधान सभामा नेपाली काङ्ग्रेस पहिलो, एमाले दोस्रो र हामी तेस्रो भयौँ, 14% साथ भयौँ, होइन। त्यसपछि अन्य राजनीतिक दलहरूको पनि हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्ने हुन्छ है, उहाँहरू क्रमिक रूपले उदाउनु भयो, होइन। त्यसपछि 72को संविधान नेकपा माओवादीको पहल कदमीमा पायो, किनभने एमाले र काङ्ग्रेस अन्यलतामा थिए। 2064 सालको निर्वाचनले के गर्यो भने संविधान सभाले गणतन्त्र घोषणा गर्ने, होइन, संविधानका मूलभूत कुराहरूलाई निर्माण गर्ने कुराहरू गर्यो, तर संविधान दिन सकेन। 2072 को संविधानले 2064 सालको संविधानको प्रगतिका आधारमा, होइन, ती ती बिन्दुहरूमा टेकेर नयाँ संविधान दिन सक्यो। 2064 साल पछाडि हामी शक्तिशाली राजनीतिक पार्टीको रूपमा निर्माण भइरहँदाखेरि त्योभन्दा प्रगतिशील खालको संविधान बनाउने चेष्टा गरेका थियौँ, होइन। सबै अधिकार जनतालाई दिनुपर्छ, पहिचानको अधिकार जनतालाई दिनुपर्छ, लैङ्गिक अधिकार जनतालाई दिनुपर्छ, होइन। उपेक्षित अधिकार जो उपेक्षा गरिएको छ त्यसको अन्त्य गर्नुपर्छ भन्ने, दलितमाथिको उपेक्षा नि त्यसको अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो 72को संविधानले केही सम्बोधन गर्यो, तर हामीले जसरी खोज्यौँ त्यो गर्न सकेन, होइन। अब हामी क्रमिक रूपले फेरि के भयौँ, 74 सालमा एमालेसँग मिल्यौँ, गठबन्धन गऱ्यौँ। त्यो पहिलो संसदीय निर्वाचन थियो, संविधान सभाबाट बनेको संविधान पछाडिको, होइन। 2079 सालमा हामीले नेपाली काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, चुनावी गठबन्धन गऱ्यौँ, तर हामी त्यत्रो त्यत्रै भयौँ, त्यत्रो त्यत्रै भयौँ, होइन। र जनमतका हिसाबले हामी त्यही 14-15, 12-13, 14-15 को अवस्थामै हो, होइन। यसको पछाडिको कारण तपाईँले के बुझ्नुपर्ने हुन्छ भने, हामीले के बुझ्नुपर्छ समग्र रूपमा भने, हामीले हाम्रा मुद्दाहरू जनतालाई बुझाउन सकेनौँ। जनताका लागि हामीले ठिक गरिरहेका छौँ, जनता नै सहभागिता हुनुपर्छ भन्ने ढङ्गले जनताको चेतना निर्माण गर्न सक्ने अवस्थामा हामी पुगेनौँ। जसका कारणले गर्दाखेरि जनताले हामीलाई बुझ्दा अनर्थ ढङ्गले, अन्य ढङ्गले, अन्यथा ढङ्गले बुझ्नुभयो।
तपाईँहरूको यो टुटफुट विभाजनले गर्दा त पार्टी त लगभग सिद्धिने अवस्था भयो नि त, चिन्ता त यहाँलाई होला पक्कै पनि।
अब यस्तो हामीले सिद्धिने भन्दा नेकपा माओवादी केन्द्र आजको संविधानको जुन निर्माण छ त्यसका आधारमा माओवादी सिद्धिहाल्दैन।
सँगै युद्ध लडेका साथीहरू आज कोही कहाँ कोही कहाँ हुँदाखेरि यो तपाईँहरूले गरेको एउटा साझा सङ्कल्प पुरा गर्न सकिएला त? हिजो जनयुद्धमा साझा सङ्कल्प थिए सबैका, आज एकजना पूर्व अर्को पश्चिम सानातिना पार्टीहरू खोलेर बसिराख्नु भएको छ। यसरी तपाईँहरूको मुद्दा, तपाईँहरूको योजना, तपाईँहरूका विचारहरू चाहिँ लागू गर्न सक्नुहुन्छ?
मुद्दाका हिसाबले हामी अब्बल छौँ। हामीले हिजो जे उठायौँ आज पनि त्यही छौँ। त मैले तपाईँलाई पटक पटक के भने जनताका बीचमा हामी गएर जसरी काम गर्नु पर्थ्यो त्यो सकिएको छैन। हामीले आजको अवस्थालाई करेक्सन गरेर जनतासँग जोडिने क्रममा हामी लागेनौँ भने हामी कमजोर त निश्चित हुन्छौँ, त्यो स्वाभाविक हो। अब फेरि नेकपा माओवादी केन्द्रको नेतृत्वमा होइन बनेको कुनै पनि सरकारले जनताको अहित अर्थात् राष्ट्रको विरुद्धमा जनताको अहित हुने गरी काम गरेको छैन, जनतालाई राहत दिने किसिमबाट नै काम गरेको छ। तपाईँ कहाँ हेर्न सक्नुहुन्छ भने यो 18-18 घन्टासम्म लोड सेडिङ अन्त्य गर्ने काम कसले गर्यो? नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार, ऊर्जा मन्त्री नेकपा माओवादी केन्द्रकै हुँदाखेरि गरिएको हो। हामीले पहिलो संविधान सभाबाट बनेको सरकारले गरेको काम हेर्ने हो भने अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो, होइन? अब त्यो सरकारले साना किसानका ऋणहरू मिना गरेको छ, 1 लाखसम्मको ऋणको ब्याज मिना गरेको छ, होइन? यसलाई के भन्ने? हाम्रो त्यहाँ कमजोरी कहाँ रह्यो भने जनयुद्धमा हामीले उठाएको बिजुली, पानी, कर तिर्ने कुराको जो मिनाहा गर्थ्यौँ भनेका थियौँ त्यो गर्न सकेनौँ। किन सकेनौँ? हाम्रो आफ्ना कारणले नसकेको होइन, हामी त्यहाँ पनि गठबन्धनमा थियौँ हो, त्यस कारणले गर्दाखेरि उनीहरूसँग हाम्रो मत मिल्न सकेन, जसको कारणले गर्दा हामीले जनयुद्धमा जनतालाई जे भनेका थियौँ त्यो गर्न नसकेको। हामीले नचाहेर होइन। पुष्पबहादुर पोगटी आज दिवंगत हुनुभएको छ, हामीरा माझमा हुनुहुन्न। उहाँ ऊर्जा मन्त्री हुँदाखेरि किसानहरूलाई, गाउँ गाउँका किसानहरूले बालेको बिजुलीको पैसा चाहिँ मिनाहा गर्नुपर्छ भनेर प्रस्ताव लाँदाखेरि छ नि असफल भएको भन्ने कुराहरू आएको छ, होइन? हामी इमान्दार हुँदाहुँदै पनि हाम्रो शक्तिका हिसाबले कि त त्यतिखेर हामी बहुमत प्राप्त गर्नु पर्थ्यो, त्यसपछि हामीले गरे जस्तो हुन्थ्यो, हामीले भने जस्तो हुन्थ्यो, जनताको चाहनालाई हामीले सम्बोधन गर्न सक्थ्यौँ, होइन? अब मिलिजुली भइसकेपछि एमालेको 2051 सालको सरकारले कति ठुलो काम गर्यो भन्छन्, दुईटा कुरा हो। तर त्यो किन भयो भने नेकपा एमालेको लार्जेस्ट पार्टीको सरकारको हैसियतले सरकार बनेको थियो। नेकपा माओवादी केन्द्रको एकल सरकार कहिले देख्नुहुन्छ तपाईँ? 2064 सालदेखि आजसम्म हेर्नुभयो भने नेकपा माओवादी केन्द्रको एकल सरकार छ।
छैन।
समर्थन गरेर नेकपा माओवादी।